ले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
त्यही भन्छ। ए सर, पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि?
होइन, तथ्यको आधारमा हो।
होइन नि? तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन,
छैन
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट ल्याएको।
अब।
सूर्य थापा जस्तो त्यो दही चिउरे दुई जिब्रे मान्छेले होइन, र केपीको पुच्छर लागेर लङ्गोटी लागेर तपाईँको तेल लगाएर हिँडेर आफ्नो रोजी रोटी सेक्ने र रोटी सेक्ने प्रवृत्तिका व्यक्तिले यो कुराको एउटा तपाईँलाई हङ्गामा मचाउनु, यो कुरालाई उठाउनु कुनै पनि तुक छैन। के तपाईँको यो सूर्य थापाको बाउको राज्य हो यो? सूर्य थापाको बाउको राज्य हो यो? उसले जे भन्यो त्यही हुनलाई हामी नेपाली जनताहरू हामी गर्छौँ हस्ताक्षर, हामी गर्छौँ, तिम्रो के जान्छ? त्यसो हुँदाखेरि यो हस्ताक्षरले सबैभन्दा पहिला कुरा यिनीहरूले चालेको गोटी ठ्याक्कै उल्टो भइरहेको छ क्या। यिनीहरूले के बुझे भन्दाखेरि रवि लामिछानेको जुन समर्थक अथवा रासपाको जुन समर्थक र जुन खालको पपुलारिटी अघि बढ्दै गर्दाखेरि रवि लामिछानेलाई विभिन्न किसिमका जाल जेड षड्यन्त्र गरेर जेलभित्र थुन्न सकियो भने र उसलाई भित्र थुन्ने बित्तिकै अटोमेटिक यिनीहरूको जनलहर घट्नेछ। घोटाला गर्ने मान्छे एकै दिनमा 10 लाख रुपियाँ, 5 लाख रुपियाँ, 3 लाख रुपियाँ धरोटीमा छुट्छ। तर जो व्यक्ति सहकारीमा कुनै पनि संलग्नता छैन त्यो व्यक्तिलाई चाहिँ करोडौँ करोड तपाईँको धरोटी तोक्ने, फेरि पनि तपाईँलाई रातारात तपाईँको जाँड खाएका गिद्धे प्रहरीहरू पठाएर घरमा संसारमै नभएको हरकत गरेर घरमै तपाईँलाई पक्राउ पूर्ति जारी गरेर त्यसरी घोक्र्याई मुन्ट्याई गरेर तपाईँको त्यो खालका तथानाम बोली बोलेर नेपाली जनताले नपच्ने खालका बोली बोलेर लहर थुन्नुपर्ने। जेल चलान गरेको पनि 1.5 महिना हुन लागिसक्यो होला। के के भेट्टायो त प्रमाण? न्वारनदेखि खाएको बल र निकालेर यही तपाईँको सूर्य थापाको टोलीले 6-6 महिना लाएर 1-1 वर्ष लाएर अनुसन्धान गरेको होइन। त्यही सूर्य थापा भन्ने मान्छेले एकै रुपियाँ पैसा ल्याएको छैन, उसको कुनै पनि संलग्नता देखिएन भनेर जगदीशजीको टेलिभिजनमा बोलेको होइन।
अनुसन्धानले त
अनि आज कहाँबाट रवि दोषी देखिए त यिनीहरूको नजरमा? फेरि
सहकारीको त पुरै ठगै उ भएर 87 अर्ब खाने त रवि पर्यो भनिरहेको छ नि त।
त्यो त पुरै 87 अर्ब रविले नै खाएको जसरी, यो 27 खर्ब राज्यलाई रोन लिन चाहिँ रविले नै लगाए जसरी र देशका सारा व्यतिथि चाहिँ रविले नै गरे जसरी, यस्तो खालको एउटा भाष्य निर्माण गर्न मिल्छ? लाज हुँदैन, शरम हुँदैन? तिमीहरूको घरमा परिवारहरू छैनन्, तिमीहरूका घरका श्रीमती, तिमीहरूका घरका छोराछोरी, तिमीहरूका आफन्तहरूले कुरी कुरी भन्दैनन् कि सबै भ्रष्ट हुन् यिनीहरू
तर यो
भन्ने कुरा उनीहरूकै मुखले गरिरहेछ। तर किन तर्सेका छौ तिमीहरू, किन डराइरहेछौ हस्ताक्षरसँग? त्यो कारणले गर्दाखेरि एउटा कुरा के हुन्छ भने इन्टरनेसनल दबाब सिर्जना हुन्छ। जब तपाईँको करोडौँ अथवा लाखौँ नेपाली जनताहरूले तपाईँलाई यसमा हस्ताक्षर गर्ने बित्तिकै यिनीहरूमा मानवता छ भने र यिनीहरूमा मानव हुन् भने यी लाचारीहरू कुरा बुझ्नु, यी लाचारी, यी लवस्तरा र लाज शरम त हुँदै हुँदैन। हेर्नुहोस्, लाज शरम हुन्थ्यो भने यिनीहरू उहिले नै आज संसारले तपाईँलाई एकापट्टि लाग्दै गर्दाखेरि यिनीहरूले दुई चारजना मिलेर, एमाले र काङ्ग्रेस मिलेर आफ्नो काला कर्तुतहरू लुकाउनको लागि रवि जस्तो व्यक्तिलाई चाहिँ लगेर थुनिरहेका छन्। जीबी राईलाई लुकाएर, जीबी राई नामको तपाईँको हलो अड्काएर रवि लामिछाने माथि डन्डा बर्साउने काम गरिरहेको छन् यिनीहरूले। त्यो सबैभन्दा ठुलो अपराध हो। कुरा बुझ्नु भएन? अपराध यो कलियुग हो, सधैँभरि छिप्दैन। र त्यो अपराधलाई र यो यति धेरै यिनीहरूले तपाईँको आज बर्मलुट गरिरहेको छन् र आज नेपाली जनताले दिएको अधिकारलाई नेपाली जनताको छातीमा टेकेर टाउकामा प्रहार गरिरहेका छन् नि, यिनै नेपाली जनता हुन् जसले यिनीहरूलाई अधिकार दिन सक्यो, यिनै नेपाली जनता हुन् जसले यिनीहरूको अधिकार खोज्न पनि सक्छ भोलि। आज त्यही दुई जिब्रे लगायतका व्यक्तिहरूको समूहले रवि लामिछानेलाई दोषी बनाएर विभिन्न किसिमका षड्यन्त्र गरेर जेलमा भित्र राखेका छन् यिनीहरूले। त्यो दिन नेपाली जनताले गनेर बसेका छन्। यिनीहरूलाई के गर्नुपर्ने हो कि लबस्तराहरूलाई के फेरि पनि माओवादी जस्तै बन्दुक उठाउनु पर्ने हो, हतियार उठाएर जङ्गलमा जानुपर्ने हो? एक एक यिनीहरूलाई ताकी ताकी यिनीहरूको तपाईँको कन्चेट उड्ने गरी गोली हान्नुपर्ने हो, अनि मात्रै सचेत आउने हो। आम नेपाली जनताले बोल्ने कुरा यो होइन। आज मैले बोल्दै गरेको कुरा विरोध होइन, यो राज्यले सुन्नु पर्दैन। ए बाबा हो भने दोषी हो भने प्रमाणित गरेर थुन न त भनेर हिन्दीमा भाषण गरेर इन्डिया जिन्दाबाद, बिहार जिन्दाबाद भन्दै गर्ने व्यक्तिलाई यिनीहरूको प्रशासन यदि सही हो भने किन समातेर ल्याउन सक्दैन? राज्यले के बोल्यो अहिलेसम्म? यो विषयसम्म कुरा उठ्यो।
दिनदाडै यहाँ पत्रकारमाथि
जहाँ रातो रात तपाईँलाई के अरे रविको विषयमा घोक्रो फुटाउँदै कराउने गगने कहाँ गयो? गगनेले कुरा उठाउनु पर्दैन? देश र जनताको विषयमा दावा बोल्ने र नेपाललाई टुक्र्याउँछु भन्ने त्यस्ता खालका तपाईँको अपराधीहरूले बोल्दै गर्दाखेरि संसदमा बोल्नु पर्दैन? आज सत्ताधारी दलहरू बोल्नु पर्दैन? आज तपाईँको 87 87 अर्ब नेपाली जनताको पैसा सर्लक्क हसुरे यिनीहरूकै आसेपासेहरूले आज तपाईँलाई त्यो हसुरेको पैसालाई रवि लामिछाने जस्तो तँलाई निर्दोष व्यक्तिलाई थुनेर आज नेपाली जनता पैसालाई यिनीहरूले अलमल्ल पार्छन्। खबरदार, 87 अर्ब नेपालीको पैसा यिनीहरूले यसै गरी गरी त्यो पैसालाई तपाईँको हिनामिना गर्न पाउँदैनन्। एक एक नेपाली जनताको पैसा फिर्ता हुनुपर्छ। त्यसको लागि सारा नेपालीहरू आज एकजुट हुनुपर्ने जरुरी। तस्कर त्यो तपाईँको देशद्रोहीलाई चाहिँ तपाईँको यिनीहरूले कारवाही गर्न सक्दैनन्। हेर्नुहोस्, आज तपाईँको मानव तस्कर जस्तो गम्भीर अपराध लाग्दै गर्दा र लाखौँ नेपालीहरू दिनको पचासौँ लाख कलेक्सन गरेर तपाईँलाई नेपालीलाई लुटेर नेपाली बेच्दै गरेर त्यत्रो गम्भीर आरोप लाग्दाखेरि त्यो गृहमन्त्रीमाथि छानबिन हुँदैन। आज तपाईँलाई 16 16 अर्ब एउटै सहकारीबाट तपाईँको घोटाला गर्ने यही एमाले र काङ्ग्रेसभित्रका व्यक्तिहरू छन्। आज तपाईँलाई 87 अर्ब सहकारीको पैसालाई घोटाला भएको छ, तर सम्बन्धित व्यक्तिहरू कोही जेल पर्दैनन्। तर जसले तपाईँको सहकारीमा खुट्टा पाइलो टेकेको छैन, सहकारीको सदस्य सुद्धा पनि होइन, उसले कहीँबाट एक रुपियाँ लिएको छैन, सहकारीबाट पैसा लिएर मैले एक रुपियाँ खाएको रहेछु भने मेरो शरीरमा पेटमा किरै किरा परोस् भनेर बिचरा आफ्नो वचन गर्ने, वचनबद्ध राख्ने र जनतालाई प्रष्ट बोल्ने व्यक्तिलाई चाहिँ आज लगेर यिनीहरूले जेलमा थुनेका छन्। हो, त्यसैको प्रतिफल हो यो हस्ताक्षरकारी।
अहिले यो नयाँहरूका गठबन्धन चलफल एकदम चलिरहेको अवस्था छ। काङ्ग्रेसले एमाले, एमाले काङ्ग्रेस, अनि त्यसपछि आएर काङ्ग्रेस माओवादी, माओवादी एमाले भएर तिनजनाले यो देशलाई चाहिँ हाँक्ने, यही देशलाई चाहिँ यही पार्टीलाई चाहिँ एकअर्कालाई परिपूरक गर्ने र एकअर्कालाई छेकबार लगाउने काम मात्रै भयो, तर देशलाई र जनतालाई दिनुपर्ने डेलिभरी केही पनि दिन सकेनन् भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वास्तवमा तपाईँले भनेको कुरामा 100% सत्यता छ। यो देशमा तपाईँलाई अहिले जुन गाईजात्रै पारा जुन एउटा चलिरहेको छ, एमाले र काङ्ग्रेसको जुन तपाईँले अपवित्र गठबन्धनको जुन तपाईँको दुई तिहाईको दम्बले देशलाई तहस नहसको अवस्थामा पुर्याइरहेका छन्। ठुल्ठुला तपाईँको भ्रष्टाचारीहरू तपाईँलाई खुल्ला आकाशमुनि घुमिरहेका छन्, निर्दोषलाई थुन्ने काम भइरहेको छ, राम्रा राम्रा कर्मचारीलाई गलत्याएर बाहिर निकाल्ने, भ्रष्ट घुसिया कर्मचारीलाई भित्र हुल्ने कामहरू भइरहेको छ। त्यसै गरी तपाईँलाई विवादित तपाईँको कर्मचारीहरूलाई तपाईँको रातारात लगेर तपाईँको दुई चारजना मान्छेहरू लाने, बटुलेर लाने, तपाईँको दिनदहाडै सिसाहरू फोड्ने, भित्र लाने कामहरू भइरहेको छ भने तपाईँलाई एउटा सज्जन कार्यन्दाहरू अथवा सज्जन कार्यकर्ताहरू अथवा पार्टीका कार्यकर्ताहरूलाई कारवाहीको डन्डा चलाउने कामहरू भइरहेको छ। रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता, गोपी हमाल जस्ता युवाहरूलाई लखेट्ने काम भइरहेको छ। त्यसो हुँदाखेरि वास्तवमा तपाईँको यस्तो ढुलमुले प्रवृत्तिको यो पनि राज्य हो र, यो पनि सरकार हो र भन्ने कुरा चाहिँ आम नेपाली जनताहरूले अहिले तपाईँले महसुस गरिरहेको अवस्था हो।
जस्तै तपाईँले यही कुरा गर्यो भने रवि लामिछानेकै अहिले हस्ताक्षरले उग्र रूप लिइरहेको अवस्था छ। सदनमा पनि अब पहिला भिजिट भिजा काण्डले उग्र रूप लियो, त्यसपछि आएर टेरामक्सको आयो त्यत्तिकै छोडिदियो। हिजो मात्रै अब एनटिसीको जुन 33 करोड अपचलन गरेका एकजना पाठकलाई पनि हिजो विशेष अदालतले धरौटी 2 लाख धरौटीमा छोडिदिएको अवस्था छ। टेरामक्सका मान्छेलाई त्यत्तिकै छोडिरहेको अवस्था छ, पतञ्जलीको मान्छेलाई त्यत्तिकै छोडिरहेको अवस्था छ। तर रविलाई हस्ताक्षर, यदि रवि पूर्वपक्षमा हुँदाहुँदै नि हस्ताक्षरले तरङ्ग मचाएको कारणले गर्दा सूर्य थापाले हिजो भर्खर सदनमा के भन्नुभयो भने यो हस्ताक्षर चाहिँ अदालतलाई प्रवाह गर्नको निम्ति, अदालतलाई दबाउनको निम्ति चाहिँ यो हस्ताक्षर रोक्नुपर्छ भनेर उग्र रूप त्यहाँनिर मचियो। मनिष झाले झपार्नु पनि भयो त्यहाँनिर, दुईजनाको एक आँगाको आङकोराको र एक तहल्का मचिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सूर्य थापा जस्तो त्यो दही चिउरे दुई जिब्रे मान्छेले होइन र केपीको पुच्छर लागेर लङ्गोटी लागेर तपाईँको तेल लगाएर हिँडेर आफ्नो रोजी रोटी सेक्ने र रोटी सेक्ने प्रवृत्तिका व्यक्तिले यो कुराको एउटा तपाईँलाई हङ्गामा मचाउनु, यो कुरालाई उठाउनु कुनै पनि तुक छैन। के तपाईँको यो सूर्य थापाको बाउको राज्य हो यो? सूर्य थापाको बाउको राज्य हो यो? उसले जे भन्यो त्यही हुनलाई हामी नेपाली जनताहरू हामी गर्छौँ हस्ताक्षर, हामी गर्छौँ, तिम्रो के जान्छ? त्यसो हुँदाखेरि यो हस्ताक्षरले सबैभन्दा पहिला कुरा यिनीहरूले चालेको गोटी ठ्याक्कै उल्टो भइरहेको छ क्या। यिनीहरूले के बुझे भन्दाखेरि रवि लामिछानेको जुन समर्थक अथवा रासपाको जुन समर्थक र जुन खालको पपुलारिटी अघि बढ्दै गर्दाखेरि रवि लामिछानेलाई विभिन्न किसिमका जाल जेड षड्यन्त्र गरेर जेलभित्र थुन्न सकियो भने र उसलाई भित्र थुन्ने बित्तिकै अटोमेटिक यिनीहरूको जनलहर घट्नेछ र त्यो जनलहर चाहिँ हामीतिर बढ्नेछ र उसलाई हामी टोटली दोषी बनाएर एउटा तपाईँको एउटा दोषीको मुखडा लगाएर तपाईँको काल कटघरमा थुनिदिएपछि हामी सर्वेसर्वा हुन्छौँ भन्ने खालको जुन सोच राखेर यिनीहरूले जुन एउटा घिनलाग्दो गोटी चाले नि, घिनलाग्दो हरकत गरेर तपाईँलाई रवि लामिछानेलाई जेलमा पुऱ्यायो नि, ठ्याक्कै उल्टो भयो के।
हजुर,
उनीहरूले के सोचेको थिए भन्दाखेरि अब जनलहर घट्छ, तर यहाँ दिन दोगुना रात चौगुना चाहिँ तपाईँको जनलहर बढ्दै गयो, बुझ्नु भएन। आज तपाईँलाई मोटामोटी हाराहारी नेपालमा तपाईँलाई 3 करोड जनसङ्ख्या लगभग छ होइन भने लगभग 1 करोडको हाराहारी त विदेशमै होलान् भने नेपालमा मोटामोटी 2 करोड पनि नेपालीहरू पुग्दैनन्। तर रविको हस्ताक्षर जुन तपाईँ रवि लामिछाने तपाईँलाई माथि चाहिँ राज्यले प्रतिशोध साधेकै हो, रवि लामिछाने निर्दोष नै हुन् भन्ने कुरामा तपाईँ को को सहमत हुनुहुन्छ भनेर आम नेपाली माझमा तपाईँलाई हस्ताक्षर अभियान पुर्याउने हो भने मलाई लाग्छ 1.5 करोडभन्दा बढी जनताले तपाईँलाई हस्ताक्षर गर्नेछन्। कुरा बुझ्नु भएन?
तर त्यो हस्ताक्षर चाहिँ फेरि
र त्यो 1.5 करोड मैले नेपालभित्रको मात्रै कुरा गरेँ, आउट अफ कन्ट्रीको कुरा गर्नुहुन्छ भने अथवा विश्वमा छरिरहेका नेपालीको कुरा गर्नुहुन्छ भने 100मा 100% नेपालीहरूले हस्ताक्षर गर्नेवाला छन्। र आज उसले के भन्दैछ भन्दाखेरि हस्ताक्षरको अभियानले हजारौँ लाखौँ 1 करोड हस्ताक्षर जम्मा गर्दैमा अदालतले त्यसलाई हेरेर निर्णय गर्ने त होइन होला अथवा त्यसले जजमेन्ट गर्ने त होइन होला भन्ने कुरा उनीहरूकै मुखले गरिरहेछ। तर किन तर्सेका छौ तिमीहरू, किन डराइरहेछौ हस्ताक्षरसँग? त्यो कारणले गर्दाखेरि एउटा कुरा के हुन्छ भने इन्टरनेसनल दबाब सिर्जना हुन्छ। जब तपाईँको करोडौँ अथवा लाखौँ नेपाली जनताहरूले तपाईँलाई हस्ताक्षर गर्ने बित्तिकै यिनीहरूमा मानवता छ भने र यिनीहरूमा मानव हुन् भने यी लाचारीहरू, कुरा बुझ्नु, यी लाचारी, यी लबस्तरा र लाज शरम त हुँदै हुँदैन। हेर्नुहोस्, लाज शरम हुन्थ्यो भने यिनीहरू उहिले नै आज संसारले तपाईँलाई एकापट्टि लाग्दै गर्दाखेरि यिनीहरूले दुई चारजना मिलेर, एमाले र काङ्ग्रेस मिलेर आफ्नो काला कर्तुतहरू लुकाउनको लागि रवि जस्तो व्यक्तिलाई चाहिँ लगेर थुनिरहेका छन्। भर्खर तपाईँले भन्नुभयो एनसेलको घोटाला काण्डमा 33 करोडभन्दा माथिको घटनाकाण्डले एकै दिनमा फैसला भयो, जम्मा 2 लाख धरोटिया छुटे भन्ने कुरा तपाईँले गर्नुभयो। त्यस्ता हेर्नुहोस् त, प्रत्यक्ष सहकारीमा संलग्न भएका र जसको नाममा अरबौँको बिगो छ, जसले अरबौँ अपचलन गरेको छ, त्यस्ता व्यक्तिहरूलाई एकै दिनमा सुनसेक हुन्छ, एकै दिनमा बहस हुन्छ, एकै दिनमा उसलाई फैसला गरेर छोडिन्छ। र त्यो पनि 2 लाख, 4 लाख, 5 लाख, 10 लाख धरौतीमा। जो व्यक्ति सहकारीको साधारण सदस्य पनि होइन, त्यही तपाईँको सूर्य थापा भने दुई चिब्रे होइन, दुई चिब्रेले भनेको छ कुनै बेला सहकारीबाट 1 रुपियाँ पनि सहकारीबाट लिएको उसको कुनै पनि प्रमाणित छैन र उसले लिएका छैनन् भनेर त्यही दुई जिब्रेले बोलेको होइन। आज त्यही दुई जिब्रे लगायतका व्यक्तिहरूको समूहले रवि लामिछानेलाई दोषी बनाएर विभिन्न किसिमका षड्यन्त्र गरेर जेलमा भित्र राखेका छन् यिनीहरूले। त्यो दिन नेपाली जनताले गनेर बसेका छन्। यिनीहरूलाई के गर्नुपर्ने हो कि लबस्तराहरूलाई के फेरि पनि माओवादी जस्तै बन्दुक उठाउनु पर्ने हो, हतियार उठाएर जङ्गलमा जानुपर्ने हो? एक एक यिनीहरूलाई ताकी ताकी यिनीहरूको तपाईँको कन्चेट उड्ने गरी गोली हान्नुपर्ने हो, अनि मात्रै सचेत आउने हो। आम नेपाली जनताले बोल्ने कुरा यही होइन। आज मैले बोल्दै गरेको कुरा विरोध होइन, यो राज्यले सुन्नु पर्दैन। ए बाबा हो भने दोषी हो भने प्रमाणित गरेर थुन न, तर मुद्दालाई लङ्गरियाएर जिल्लाको मुद्दालाई तपाईँको अड्काएर, हलो अड्काएर तपाईँको अप्ठ्यारो पार्ने काम गर्नु हुँदैन नि। आज तपाईँको रवि लामिछानेमाथि जुन तरिकाले षड्यन्त्रहरू गरे त्यो षड्यन्त्रको शिकार स्वयं यिनीहरू नै भए। हेर्नुहोस्, कुरा बुझ्नु भएन?
हजुर,
जुन षड्यन्त्र उनीहरूले गरे त्यो षड्यन्त्रले घाटा यिनीहरूलाई नै भयो। हेर्नुहोस्, नत्र भनेदेखि आज रविको विषयमा यसरी घोक्रो सुकाइ सुकाइ तपाईँ हामीले बोल्नु पर्दैन थियो। आज अन्याय भयो भनेर कराउनु पर्ने जरुरी थिएन।
तर सदनमा पनि उग्र रूप भइरहेको छ हेर्नु त, सदन अवरुद्ध भइरहेको अवस्था छ। जब मानव तस्कर जस्तो भिजिट भिजामा यत्रो ठुलो चलखेल भइरहेको छ, अहिले स्पेन जाँदाको पनि कुरा आइरहेको छ, प्रधानमन्त्रीसँगको कपुरबोर्ड मिडियामा त्यो जुन लिक भइरहेको अडियो छ त्यो हो या होइन थाहा छैन, तर यत्रो ठुलो बवन्डर मचिरहँदाखेरि सरकार कानमा तेल हालेर बसिरहेको अवस्था छ भनिरहेको छ। जस्तै जसपाका केही व्यक्तिहरूले इन्डियाको भाग अब इन्डिया चाहिँ अब नेपालबाट छुट्टिन पर्छ भनिरहेको अवस्था छ। यस्तो एउटा देशद्रोही जस्तो एउटा विचार एउटा बोली आइरहँदाखेरि पनि सूर्य थापाहरू त्यसमा बोलिरहेको अवस्था छैन। त्यसपछि आएर गगन थापाहरू जस्तो, सूर्यप्रकाशहरू जस्तो व्यक्तिहरू, प्रकाशमानहरू जस्तो व्यक्तिहरू किन बोल्दैनन् भन्ने कुरा आइरहेको छ। रविको पछि मात्र यो सरकार, यहाँका जुन पार्टी काङ्ग्रेस एमाले किन पछि परिरहेको छ भन्ने कुरा आयो क्या सर यहाँ?
मैले यिनीहरूलाई त्यसै भन्छु, यी गति छाडा मती छाडा, बुझ्नु भएन? यिनीहरू तपाईँको लवस्तरा र नकचराहरू किन भन्छु थाहा छ? देशमा तपाईँलाई आज मधेसलाई एक दिन टुक्र्याउनै पर्छ, टुक्र्याउँछु भनेर बोल्दै गरेको त्यो षड्यन्त्रकारी, त्यो तस्कर, त्यो तपाईँको देशद्रोहीलाई चाहिँ तपाईँको यिनीहरूले कारवाही गर्न सक्दैनन्। हेर्नुहोस्, आज तपाईँको मानव तस्कर जस्तो गम्भीर अपराध लाग्दै गर्दा र लाखौँ नेपालीहरू दिनको पचासौँ लाख कलेक्सन गरेर तपाईँलाई नेपालीलाई लुटेर नेपाली बेच्दै गएर त्यत्रो गम्भीर आरोप लाग्दाखेरि त्यो गृहमन्त्रीमाथि छानबिन हुँदैन। आज तपाईँलाई 16 अर्ब एउटै सहकारीबाट तपाईँको घोटाला गर्ने यही एमाले र काङ्ग्रेसभित्रका व्यक्तिहरू छन्। आज तपाईँलाई 87 अर्ब सहकारीको पैसाले घोटाला भएको छ, तर सम्बन्धित व्यक्तिहरू कोही जेल पर्दैनन्। तर जसले तपाईँको सहकारीमा खुट्टा पाइलो टेकेको छैन, सहकारीको सदस्य सुद्धा पनि होइन, उसले कहीँबाट 1 रुपियाँ लिएको छैन, सहकारीबाट पैसा लिएर मैले 1 रुपियाँ खाएको रहेछु भने मेरो शरीरमा पेटमा किरै किरा परोस् भनेर बिचरा आफ्नो वचन गर्ने, वचनबद्ध राख्ने र जनतालाई प्रष्ट बोल्ने व्यक्तिलाई चाहिँ आज लगेर यिनीहरूले जेलमा थुनेका छन्। हो, त्यसैको प्रतिफल हो यो हस्ताक्षर कार्यक्रम, बुझ्नु भएन?
हजुर,
हस्ताक्षर भनेको पनि एक किसिमको चुनाव भोट जस्तै हो, होइन, जनलहर हो त्यो।
जनलहर
किनभने कुनै पनि व्यक्तिले आफ्नो नाम ठेगाना राखेर काम छोडेर धाएर गएर सिग्नेचर गर्दैछ र सिग्नेचर गरिसके पछाडि उसले आनन्दको सास फेरेर मैले पनि एउटा सानो योगदान गरेँ है भनिरहेको छ। आज यही एमालेका तपाईँको एमाले र काङ्ग्रेसका तपाईँका काङ्ग्रेसभित्र रहेका देशप्रेमी, राष्ट्रप्रेमी र जनताप्रेमी विवेकशील नेता तथा कार्यकर्ताहरू स्वयं उपस्थित भएर आज तपाईँको हस्ताक्षर कार्यक्रममा भाग लिनुभएको छ भने आज मैले तपाईँ एमाले र काङ्ग्रेसभित्रका सबै व्यक्ति गलत भन्दिनँ। यही टाउकेहरू दुई चारजना व्यक्तिहरू जसले तपाईँलाई त्यति ठुलो विरासत बोकेको नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई बदनाम गरिरहेको छ, त्यस्तै ठुलो तपाईँको एउटा इतिहास बोकेको एमाले जस्तो पार्टीलाई यही केही व्यक्तिहरूको कारणले गर्दाखेरि आज नेपाली जनताले म एमाले हुँ भन्न पनि तपाईँलाई लाजमर्दो अवस्था भएको छ, जसको कारणले गर्दाखेरि विवेकशील नागरिकहरू आज चाहिँ तपाईँको स्वतःस्फूर्त अन्यायको विरुद्धमा अन्याय भयो भन्न गइरहेका छन्। अन्याय भएकै हो भन्दाखेरि कारवाही गर्ने, पार्टीबाट निकाला गर्ने
अन्याय भयो भन्दाखेरि यहाँ हेर्नुहोस् त, निकाला गर्ने, पार्टीबाट दबाउ गर्ने, गुन्डा लगाउने काम पनि गरिएर हेर्नुहोस् त।
होइन, जे जे गर्न सक्छौ गर, यिनीहरूलाई जे जे गर्न सके गरे हुन्छ।
अब जस्तै धरानका वडा नम्बर 4 का, धरानका वडा नम्बर 4 का एमालेका वडाध्यक्ष हुनुहुन्छ। वडाध्यक्षले जब श्रमदानमा मास्क लगाई लगाई जानु हुँदो रहेछ पहिला, जब एमाले थाहा पायो, थाहा पाइसकेपछि उसलाई मार्ने धम्की आयो, उसलाई नजा भन्ने धम्की आयो। एउटा देश बनाउन निक्लिएका व्यक्तिहरूलाई जस्तै हर्क साम्पाङ बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरूमाथि बारम्बार प्रहार किन भइरहेको छ सर?
यो सबैभन्दा तपाईँ हामीले इतिहास पढ्थ्यौँ नि, जस्तो तपाईँलाई रावण र देउताको कुरा पढ्यौँ होइन, त्यसै गरी तपाईँ कंस र कृष्णको कुराहरू पढ्यौँ होइन, त्यसै गरी तपाईँको दानव र तपाईँको देउताहरूको विषयमा कुरा पढ्यौँ।
हजुर हजुर,
वास्तवमा तपाईँलाई यो कलियुगका यो 21औँ शताब्दीका दानव भनेका यिनीहरू नै हुन्, यी खङ्खार दानवहरू हुन्। कुरा बुझ्नु भएन? जसले तपाईँलाई देश र जनताको लागि केही गर्छु भन्ने मान्छेको लागि चाहिँ यिनीहरूले खोजी खोजी घाँटी निमट्ने काम गरिरहेका छन्। यद्यपि यिनीहरूमा सही छन् यिनीहरू भने र यिनीहरूमा राष्ट्रप्रेमी र देशप्रेमी र तपाईँको एउटा नेपाल प्रेमी यिनीहरूको भावना छ भने देश र जनताको लागि केही गर्छु भनेर आएको मान्छेलाई सपोर्ट गर न, उसको सही गलतलाई गलत हो भन, सहीलाई सही हो भन, तर आफ्नो चाहिँ सिँगै लगेर 24-24 जना मान्छेलाई इँटा भट्टामा पोलेर मार्ने मान्छे पनि यिनीहरूको आँखाले निर्दोष देख्छ। तर जो व्यक्ति सहकारीमा 1 रुपियाँ पनि खाएको छैन त्यो मान्छेलाई यिनीहरूको आँखाले दोषी देख्छ। यस्ता किचिला परेका आँखा फुटे पनि हुने भन्छु क्या मैले त। यिनीहरूलाई लाज हुनुपर्ने, सरम हुनुपर्ने, इज्जत छ भने, लाज छ भने, सरम छ भने, थोरै पनि नैतिकता र मानवता भन्ने कुरा बाँकी छ भने यिनीहरूले त्यो दुईवटा सुरुवाल खुट्टामा सुरुवाल नलाए पनि हुन्छ, बुझ्नु भएन? त्यतिसम्म उदाङ्गो भइसकेका छन्। आज नेपाली जनता यति तपाईँको एउटा भनौँ न एक किसिमको आतङ्कित भइरहेको छ, नेपाली जनतामा यति किसिमको चिडचिडाहट आएको छ, यति धेरै तपाईँको नेपाली जनताहरू अहिले तपाईँको एक किसिमको तनावमा छ। किन छ भन्दाखेरि यिनीहरूको हरकतको कारणले गर्दाखेरि देशलाई लुट्ने र देशमा लुट मचाउनेहरू चाहिँ जहिले पनि तपाईँको उनीहरूलाई चाहिँ तपाईँको छोडिदिनु पर्ने, उनीहरूको मतलब नै। तर आज देशमा तपाईँको देशमा धावा बोल्ने, मधेसलाई म टुक्र्याउँछु, एक दिन टुक्रिन्छ भनेर हिन्दीमा भाषण गरेर इन्डिया जिन्दाबाद, बिहार जिन्दाबाद भन्दै गर्ने व्यक्तिलाई यिनीहरूको प्रशासन यदि सही हो भने किन समातेर ल्याउन सक्दैन? राज्यले के बोल्यो अहिलेसम्म? यो विषयसम्म कुरा उठ्यो?
दिनदाडै यहाँ पत्रकारमाथि
जहाँ रातो रात तपाईँलाई के अरे रविको विषयमा घोक्रो फुटाउँदै कराउने गगने कहाँ गयो? गगनेले कुरा उठाउनु पर्दैन? देश र जनताको विषयमा धावा बोल्ने र नेपाललाई टुक्र्याउँछु भन्ने त्यस्ता खालका तपाईँको अपराधीहरूले बोल्दै गर्दाखेरि संसदमा बोल्नु पर्दैन? आज सत्ताधारी दलहरू बोल्नु पर्दैन? आज तपाईँको 87 अर्ब नेपाली जनताको पैसा सर्लक्क हसुरे यिनीहरूकै आसेपासेहरूले, आज तपाईँलाई त्यो हसुरेको पैसालाई रवि लामिछाने जस्तो तँलाई निर्दोष व्यक्तिलाई थुनेर आज नेपाली जनता पैसालाई यिनीहरूले अलमल्ल पार्छन्। खबरदार, 87 अर्ब नेपालीको पैसा यिनीहरूले यसै गरी गरी त्यो पैसालाई तपाईँको हिनामिन गरेर पाउँदैनन्। एक एक नेपाली जनताको पैसा फिर्ता हुनुपर्छ। त्यसको लागि सारा नेपालीहरू आज एकजुट हुनुपर्ने जरुरी मैले देखिरहेको छु। जबसम्म नेपाली हामी एक हुँदैनौँ र तपाईँको देशको प्रेमी, राष्ट्रप्रेमी हामी युवाहरू एक हुँदैनौँ, यिनीहरूको यसरी नै टाउको उठाउनेछन् र यसरी नै तपाईँ हामीलाई एक एक गर्दै यिनीहरू दबाउँदै जानेछन्। त्यो कुरामा अब आम नेपाली जनतामा चाहिँ चेतना पलाउनु जरुरी छ।
जस्तै 8 अरबको अब एमाले के अरे माओवादीकै एकजना सांसदले भन्नुभएको छ, राजन दाहालले भन्नुभयो, यही इन्टरनेसनल एयरपोर्टबाट पैसा 8 अरब पैसा चाहिँ जीबी राईले लिएर गएको या उसले क्यास पैसा लिएर गयो या के गरी लिएर गयो, 8 अरब पैसा चाहिँ जीबी राईले लिएर गएको भन्ने उनीहरूको जुन छलफलबाट संसदीय छानबिन समितिबाटै निष्कर्ष निकालेको कुरा चाहिँ अब राजन दाहालले हिजो मात्रै मिडियामा बोल्नुभएको छ। 8 अरब लिएर जाँदाखेरि ट्रान्जेक्सन हुनुपर्ने होला, केही हुनुपर्ने होला, किन ल्याउन सकिएन? जीबी त्यति जीविका थिए कि प्लेनमा नै अट्न सकेन भनेर आइरहेको कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबभन्दा पहिला कुरा इन्टेन्सनको कुरा हो के जीबी राईलाई लुकाएर, जीबी राई नामको तपाईँको हलो अड्काएर रवि लामिछाने माथि डन्डा बर्साउने काम गरिरहेको छ नि यिनीहरूले, त्यो सबैभन्दा ठुलो अपराध हो। कुरा बुझ्नु भएन? अपराध यो कलियुग हो, सधैँभरि छिप्दैन। र त्यो अपराधलाई र यो यति धेरै यिनीहरूले तपाईँको आज बर्मलुट गरिरहेको छन् र आज नेपाली जनताले दिएको अधिकारलाई नेपाली जनताको छातीमा टेकेर टाउकामा प्रहार गरिरहेका छन् नि, यिनै नेपाली जनता हुन् जसले यिनीहरूलाई अधिकार दिन सक्यो, यिनै नेपाली जनता हुन् जसले यिनीहरूको अधिकार खोज्न पनि सक्छ भोलि। त्यसो हुँदाखेरि आम सक्षम र सचेत युवाहरू र नेपालीहरूले डराउनु पर्ने जरुरी छैन। गर्दै जाउन्, यिनीहरूले कति हरकत गर्न सक्छन्। एक एक डायरीमा यिनीहरूको हरकतहरू लेखेर राखौँ, एक दिन पाना पाना पल्टाएर अक्षर अक्षर केलाएर यिनीहरूलाई कारवाही गर्ने दिन तपाईँ हाम्रो आँखाले देख्नेछौँ, त्यो दिन आउनेछ।
जस्तै अदालतमा पुगिसकेको यो मुद्दालाई जुन अदालतमा पुगिसकेको छ, अब यसलाई कसैले न त हस्तक्षेप गर्न, हिजो मात्रै मैले एकजना डिआइजीसँग कुरा गरेको थिएँ, अधिकारी केशव अधिकारी सरसँग। यो अदालतमा पुगिसकेको मुद्दा, यो प्रहरीमा पुगिसकेको मुद्दा, अब त्यहाँ बकपत्र हुन बाँकी छ, के के हुन बाँकी छ, अब यसले कुनै पनि प्रभाव पर्दैन, चाहे उनीहरूले हस्ताक्षर गरून् चाहे ठुलो माहौल ल्याउँ, केही पनि यो पर्दैन भनिरहेको अवस्था छ। तर एमालेलाई किन टाउको दुखाइ, किन चाहिँ सूर्य थापालाई टाउको दुखाइ पर्यो भन्ने कुरा चाहिँ देखियो के।
होइन, यिनीहरू आफै धामी, आफै धामी आफै बोक्सी क्या यिनीहरू यति जान्ने छन् नि। ए बाबा थाहा रहेछ त, त्यो हस्ताक्षरले तिमीहरूलाई केही पनि हुँदैन, त्यो अक्षरले तिमीहरूको सरकार पनि ढल्दैन होइन, त्यो अक्षर त्यो हस्ताक्षरले यो दुई जिब्रे जेल जाँदा पनि जाँदैन भने किन कराएको त? हस्ताक्षर गर्न देऊ न त। तिमीहरूकोले खुवाएर पालेको गोठाला हो र तिमीहरूले जे जे भन्नु त्यही त्यही मान्नलाई नेपाली जनता स्वविवेकशील छ नि, आफ्नो इच्छा अनुसारको गर्छ नि। ए बाबा मैले रवि लामिछाने गलत, रवि लामिछानेलाई मैले मेरो आँखाले निर्दोष देख्दैन, मैले रवि लामिछाने दोषी होइनन् भन्न पाउँदिनँ। कहाँको न्यायालय हो यो, त्यो भन्न नपाउने होइन?
तर यहाँ त बोल्न पाइन्न रे, यहाँ त बोल्न पाइन्न भनेको छ।
त्यसो हुँदाखेरि अब आज न्यायालय, अब न्याय के अरे तपाईँको सर्वोच्च अदालतमा गएको कुरा, न्यायालयमा गएको कुरा छोडिदिनुहोस्। न्यायालय स्यायालय हामीले बुझिरहेको छैनौँ त्यो कुरा, आज बुझेका छैन नेपाली जनताले। स्वतन्त्र न्यायपालिका भन्ने हामी भन्छौँ, तर वास्तवमा न्यायपालिका स्वतन्त्र छ त? छातीमा हात राखेर ममा भन्नुहोस्, न्यायपालिकामा बस्ने साथीहरूले पनि कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि आज तपाईँलाई अरबौँको घोटाला गर्ने मान्छे एकै दिनमा 10 लाख रुपियाँ, 5 लाख रुपियाँ, 3 लाख रुपियाँ धरोटीमा छुट्छ। तर जो व्यक्ति सहकारीमा कुनै पनि संलग्नता छैन त्यो व्यक्तिलाई चाहिँ करोडौँ करोड तपाईँको धरोटी तोक्ने, फेरि पनि तपाईँलाई रातारात तपाईँको जाँड खाएका गिद्धे प्रहरीहरू पठाएर घरमा संसारमै नभएको हरकत गरेर घरमै तपाईँलाई पक्राउ पूर्ति जारी गरेर त्यसरी घोक्र्याई मुन्ट्याई गरेर तपाईँको त्यो खालका तथानाम बोली बोलेर नेपाली जनताले नपच्ने खालका बोली बोलेर लर थुन्नुपर्ने, यो कहाँको न्याय हो सरकार? यो कहाँको न्याय हो न्यायालय?
तर रवि भाग्छन् भने त, रवि भाग्छन् भन्ने कुरा आयो यहाँनिर। बाहिर बसेर यदि उसलाई पूर्वपक्षमा राखेन भने बाहिर बसेर उसले जुन आफ्ना प्रमाणहरू छन् त्यो सबै मेट्छन्, आफ्ना प्रमाणहरूलाई सबै जलाउँछन्, आफ्नो प्रमाणहरूलाई निमिट्यान्न पार्छन् भने त यिनीहरूले
भयो त यिनीहरूले भनेअनुसारको ल ठिक छ त, उनीहरूले कराएको कराई करा गरेर लगाएर हालेको पनि आज थुप्रो दिन भयो त होइन। 3-3 महिनासम्म त लगेर कस्टडीमा राख्यौ, अहिले लगेर जेल चलान गरेको पनि 1.5 महिना हुन लागिसक्यो होला। के के भेट्टायो त प्रमाण? न्वारनदेखि खाएको बल र निकालेर यही तपाईँको सूर्य थापाको टोलीले 6-6 महिना लाएर 1-1 वर्ष लाएर अनुसन्धान गरेको होइन। त्यही सूर्य थापा भन्ने मान्छेले एकै रुपियाँ पैसा ल्याएको छैन, उसको कुनै पनि संलग्नता देखिएन भनेर जगदीशजीको टेलिभिजनमा बोलेको होइन।
अनुसन्धानले
अनि आज कहाँबाट रवि दोषी देखिए त यिनीहरूको नजरमा? फेरि
सहकारीको त पुरै ठगै उ भएर 87 अर्ब खाने त रवि पऱ्यो भनिरहेको छ नि त।
त्यो त पुरै 87 अर्ब रविले नै खाएको जसरी, यो 27-27 खर्ब राज्यलाई रोन लिन चाहिँ रविले नै लगाए जसरी, र देशका सारा व्यतिथि चाहिँ रविले नै गरे जसरी, यस्तो खालको एउटा भाष्य निर्माण गर्न मिल्छ? लाज हुँदैन, शरम हुँदैन? तिमीहरूको घरमा परिवारहरू छैनन्, तिमीहरूका घरका श्रीमती, तिमीहरूका घरका छोराछोरी, तिमीहरूका आफन्तहरूले कुरी कुरी भन्दैनन् कि सबै भ्रष्ट हुन् यिनीहरू?
तर यही कुरालाई हेरिराख्दाखेरि जुन हस्ताक्षरको कुरा गरिरहँदाखेरि सदनमा पनि अहिले खास गरी रासपा मात्रै केन्द्रित भइरहेको छ। योभन्दा अगाडि 3 महिनाको कुरा गर्दा जब रवि गृहमन्त्री हुँदै थिए, गृहमन्त्री हुँदाखेरि पनि जुन सहकारीमा उनको नाम मुछिसकेपछि नैतिकताको पाठ पढाउने व्यक्तिहरू त्यहाँ धेरै आए। अब त्यहाँनिर त कसैले काग जस्तो बादलमा लुकेको भनिरहेका छन्, कोही सहकारीका मुद्दाका ठग पापाचौडा जिल्लामा मुद्दा चलिरहेको छ भनेपछि त्यो विचाराधीन रहेको मुद्दालाई ठग भनेर प्रमाणित गर्नको निम्ति ठग भन्न मिल्दैन भनेर हिजोका मल्लहरूले पनि भनेका छन्।
चोरले अरूलाई चोरै देख्ने हो के, ठगले अरूलाई ठगै देख्ने हो। कुरा बुझ्नु भएन? त्यहाँ गतिला छन्, कोही बाख्रा चोर, कोही घडी चोर, कोही सरकारी जग्गा चोर, कोही सुन चोर, होइन? चोरै चोर त छन् त्यहाँ, होइन? चोरले अरूलाई चोर देख्न गाह्रो भएर भनेको क्या। आफ्नो आङमा हिँडेको सिङ्गो भैँसी नदेख्ने, अर्काको आङमा नभएको लिखो पनि देख्ने, कोट्याइ कोट्याइ हेर्ने, लाज हुँदैन। सबैभन्दा पहिलो कुरो कसैलाई एउटा औँलाले देखाउनुभन्दा पूर्व त्यसको नैतिक धरातल मेरो के छ भन्ने कुरा मान्छेले स्वयंले सोच्नुपर्ने हुन्छ क्या, होइन? आज तपाईँको रातारात तपाईँको फाइल गायब गर्ने अनि तपाईँको मैले सिग्नेचर गरेको थाहै भएन भन्ने यस्ता लबस्ताराहरूलाई के भन्नुहुन्छ के तपाईँ?
हजुर
त्यस्ता लबस्ता
सर, हामी अन्तिम अन्तिममा छौँ। जस्तै अहिले हस्ताक्षरको कुरा गरिरहँदाखेरि हस्ताक्षरले एमाले काङ्ग्रेसको मुटुमा ढ्याङ्ग्रो ठोक्यो भन्छन् है कतिले। त्यसपछि आएर पुराना दलहरू 35 वर्ष राजगाज बढेर एउटा जरा गाडेको व्यक्तिहरूको मुटुमा चाहिँ ड्याङ ड्याङ ढ्याङ्ग्रो ठोकेको कारणले गर्दाखेरि सदनमा पनि के भन्छ भने हस्ताक्षर रोक्नुपर्छ भन्ने कुरोहरूले चाहिँ कोर्टलाई दबाब हुन्छ भन्ने कुरा आएको कारणले गर्दाखेरि एउटा उथलपुथल भइरहेको छ भनिरहेको छ। हामी अन्तिममा छौँ, तपाईँलाई कस्तो लाग्छ यो?
सबैभन्दा पहिला नेपाली जनताको नैसर्गिक अधिकारमाथि औँला उठाउने अधिकार कसैलाई पनि छैन।
छैन।
कुरा बुझ्नु भएन? मलाई लाग्छ उनी निर्दोष हुन्, मैले भन्न पाउँदिनँ। जो जो व्यक्तिले तपाईँको आज मुखले त बोलेकै थिए, तर लिखित रूपमा पनि उनी निर्दोष हुन् भनेर एउटा ऐक्यबद्धता जनाउँदै गर्दाखेरि राज्यलाई कहाँनिर घाटा भयो? राज्यको कहाँनिरको उल्लङ्घन भयो? बरु सच्चियो न त। हो, सारा नेपाली जनताले निर्दोष देखेका व्यक्तिलाई हाम्रो गिद्ध नजरले चाहिँ दोषी देखेछ। दोषी उनी होइनन्, दोषी चाहिँ हाम्रो एउटा तपाईँको नियत रहेछ भन्ने कुरा बरु बुझे हुन्छ नि त। नेपाली जनताको नैसर्गिक अधिकारमाथि, नेपाली जनताको चाहनामाथि धावा बोल्नुको साटो आफ्नो गिद्धे नजर र आफ्नो तपाईँलाई दोषी चस्मालाई चेन्ज गरे भयो त, बदले भयो त, होइन? आज तपाईँको त्यही हो, यो देशमा बन्ने कानुन सबैलाई एउटै होइन।
हजुर
सहकारीमा तपाईँलाई अरबौँ घोटाला गर्ने, सहकारीको सञ्चालक चाहिँ तपाईँको जेलै पर्नु नपर्ने, सञ्चालक सहकारीको सदस्य पनि नभएको व्यक्ति गएर जेल बस्नुपर्ने, कहाँको न्याय हो यो? यो कुरा तिमीहरूलाई अलिअलि यिनीहरूलाई लाज शरम लाग्नुपर्ने होइन, काउकुती लाग्नुपर्ने होइन। अनि आज नेपाली जनताहरू एकीकृत भएर उनी निर्दोष हुन् भन्ने मलाई पनि लाग्छ भन्ने कुरामा आबद्ध एउटा गोलमेल हुँदै गर्दा र किसिमको माला गाँसिँदै जाँदाखेरि उनीहरूलाई आपत्ति हुने, आपत्ति हुन्छ नै, आपत्ति हुनुपर्छ यिनीहरूलाई। कुरा बुझ्नु भएन?
हजुर।
1 करोडभन्दा बढी नेपाली जनताले हस्ताक्षर गर्नुहोस् न पहिला,
अनि त्यसपछि यिनीहरूको बिहे देखेछ।
अनि बाउको बिहे त यिनीहरूले देख्छ नि त्यहाँनिरबाट, होइन?
हजुर।
आज तपाईँको आम नेपाली जनताको पहुँचमा तपाईँले हस्ताक्षर अभियान पुगेको छैन। आज म जुन ठाउँमा छु त्यो ठाउँको एरियामा मैले हस्ताक्षर अभियान चलाएको देखेको छैन, तर हरेक नेपालीको मुखबाट सुनिरहेको छु मैले, हस्ताक्षरमा भाग लिन जानुभयो, म पनि जान पाए हुन्थ्यो, यतातिर आउँदैन, फलान ठाउँतिर आउँदैन। मैले धेरैभन्दा धेरै मान्छेले मलाई भनेको सुनिरहेको छु क्या।
तर विदेशबाट आइरहेको छन् हेर्नुहोस् त, कोही त लाल पूर्जा दिएर आइरहेको छन्, 25 लाख दिन्छु यदि रविलाई खारेछ भने म 25 लाख र मेरो लाल पूर्जा पनि दिन्छु, तर प्रमाणित गरेर देखा गगनै कहाँ छ, गगन तेरो प्रमाणसहित लिएर आइज म तँलाई दिन्छु भनेर मान्छे निक्ल्यो त।
हेर्नुहोस् त कति विश्वास त नेपाली जनतामा। कसैले आफ्नो रगत र पसिना एक गरेर ल्याएको कमाएको एउटा घडेरीको लाल पूजा कसैले दिन चाहन्छ? यसको मतलब के हो बुझ्नु पर्दैन। कति धेरै तपाईँको एउटा अन्याय हामीले गरिरहेका रहेछौँ। वास्तवमा तपाईँको सारा संसारले हेर्दा पनि कुरी कुरी लाग्ने, एउटा बच्चाले पनि नपत्याउने काम हामीले गरिरहेका रहेछौँ भन्ने कुरा उनीहरूले बुझ्नु पर्दैन। अनि उल्टै तपाईँको संसदमा गएर तिनीहरूको रिस पोख्ने, तिनीहरूको एउटा भाँडस पोख्ने ठाउँ हो संसद हल। त्यो संसद त नियम बनाउने होला, कानुन बनाउने होला, देशलाई कसरी अघि बढाउने भन्ने कुरा राम्रो खालको छलफल गर्ने होला, न कि रविको खेदो खन्ने मात्रै देश बिताउने ठाउँ त होइन होला त त्यो संसद हल त। कुनै बेला रविलाई राजीनामा माग्नलाई 3-3 महिना बन्द गराए यिनीहरूले नि, होइन?
हजुर।
आज तपाईँको मानव तस्कर जस्तो गम्भीर अपराध अहिलेको वर्तमान गृहमन्त्रीले लागिसकेपछि छानबिन गर्नुपर्छ भन्ने माग उठा त हुन्, छानबिन गरेर के बिग्रिन्छ त भनेको के?
देशको र एउटा तपाईँको नेपाली जनताको नैसर्गिक अधिकारलाई कुण्ठित गरेर महिनौ महिना दिन तपाईँको हल बन्द गर्नु होइन, हाउस बन्द गर्नुभन्दा 15 दिन राजीनामा दिएर बसेर मार्ग प्रशस्त गरे हुन्न?
हस् तेजराज सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।